त्यो हिसाबमा अलिकति मान्छेको कम इन्ट्रेस्टेड हुन्छ। त्यो हुँदै गर्दा पनि के हो भने अब कोशी प्रदेशबाट तपाईँको यहाँसम्म आएर नाम निकालेर त्यसपछि तपाईँको चाहिँ अहिले बागमतीबाट पाँचौँ, फेरि पनि हेर्नुहोस् त अबको त 5 वर्ष छैन उहाँहरू हुनुहुन्छ र यो लेभलमा चाहिँ तपाईँ सिफारिस हुने भने पनि सामान्य कुरा पनि थिएन। र मैले भनिहालेँ र उहाँहरूको चाहिँ के हो भन्नुहुन्छ भने आफ्नो गाउँपालिकाबाट के हो भन्नुहुन्छ भने पहिलो नियुक्ति हुँदा त उहाँलाई कति गौरव भयो होला, वास्तविक छ। त्यो भएर मैले यति कुरा राख्छु, कसरी पढ्नुभयो के गर्नुभयो त्यो तपाईँका साथी पछाडिका साथीहरूलाई चाहिँ डाक्टर साहब यो चाहिँ हजुरले मजासँग चाहिँ आधा लाएर एकदम भाइले चाहिँ एकदमै है ठिक छ। अब मजासँग परिचय दिएर कसरी पढ्नुभयो के गर्नुभयो एकदम छोटो मिठोमा अलि अलि बेग्लो कि अलि अलिक सुन्नुहोस् सरले।
नमस्कार, मेरो नाम सुदीप कार्की। मेरो कोशी प्रदेश उदयपुर जिल्ला उदयपुर गढी गाउँपालिका वडा नम्बर 6 मेरो घर र म हाल बागमती प्रदेशको भेटनरी तथा लापडेरेको खुल्ला पाँचौँ तहमा दोस्रो नम्बरमा सिफारिस हुन सफल भएको छु।
अस्ति 1 नम्बर आउनु भएको थियो, आज 2 नम्बरमा आउनु भएको छ।
दोस्रो नम्बरमा सिफारिस हुन सफल भएको छु। र यो पढाइको सिलसिला भन्ने कुरो चाहिँ तपाईँहरू पढ्नुहुन्छ, तपाईँहरू एकदम मेहनत गर्नुहुन्छ, मेहनत गर्नै पनि पर्छ लोकसेवामा। र पढ्दाखेरि कसरी पढ्नु भनेदेखि एकदम कम्प्लिटली पढ्नु, कुनै पनि कुरा नछुटाउनु। मेरो दोस्रो नम्बरमा मलाई सिफारिस गर्न सबैभन्दा धेरै हेल्प गरेको भनेको मेरो रिटर्नले हो। रिटर्नमा 10 मार्कमा एउटा क्वेसन के सोधेको थियो भनेदेखि पशुपन्छीको बागमती प्रदेशको पशुपन्छीको तथ्याङ्क लेख्न सोधेको थियो। र वास्तवमा धेरैजना मान्छेले प्रदेशको इक्जाम दिन गएपछि त्यो तथ्याङ्कहरू छोड्दा रहेछन् र त्यो तथ्याङ्क चाहिँ मैले सबै पढेर गएको थिएँ, कम्प्लिटली पढेको थिएँ। त्यो तथ्याङ्कले मलाई धेरै हेल्प गरेको थियो। गाईको सङ्ख्या यति, दुध दिनेको सङ्ख्या यति, गाईको दुध उत्पादन यति सकियो, भैँसीको सङ्ख्या यति, भैँसीको दुध उत्पादन यति, भैँसीको मासु उत्पादन यति सकियो, जम्मा दुध उत्पादन यति। यसरी कम्प्लिटली लेख्नु, सबै कुरो सबै पढ्ने है, कुनै पनि कुरा नछोड्ने र नअत्तालिने। सबैभन्दा मेन कुरो भनेको आत्मविश्वास हुनु पर्यो। इक्जाम दिन जाँदाखेरि कुनै साथीले फोन गरेर के गर्छ भनेदेखि क्वेसन सोधिदिन्छ, बागमती प्रदेशमा क्वारेन्टाइन कतिवटा छ भनेर सोधिदिन्छ। अब पढाइ हुँदैन कति छ कति छ, बागमती प्रदेशको मात्रै कसलाई थाहा हुन्छ है। त्यो भएर त्यस्तो कुरोमा आत्तिने होइन, ढुक्क भएर बस्ने, यो क्वेसन सोध्दैन भनेर सोधेको पनि थिएन। मलाई दुईजना साथीहरूले बागमती प्रदेशमा क्वारेन्टाइन चेक पोस्ट कति, क्वारेन्टाइन कति भन्थ्यो, मलाई आउँदैन थियो। यो क्वेसन सोध्दैन, तिमी ढुक्क भएर बस भन्थ्यो, नभन्दै क्वेसन पनि सोधेको थिएन है। आफ्नो सेल्फ कन्फिडेन्ट हुनु पऱ्यो, राम्ररी पढ्नु पऱ्यो। र तपाईँहरूलाई म मेन कुरो के भन्छु भने हिमालयमा पढ्नु भएको छ, एकदम धेरै राम्रो ठाउँमा पढ्न आउनु भएको छ तपाईँहरू है। यो हिमालयमा पढिसकेर नाम निस्केन, एक दुई वर्ष लाग्यो भन्दैमा अरूतिर कुर्ने काम नगर्नु। म अहिलेसम्म अरू सरको बुक नाम मलाई थाहा भएन, सञ्जीव सरको बुक र सञ्जीव सरकै सबै नोटहरू मैले फलो गरेर 2 नम्बर सिफारिस हुन सफल भएको छु। मलाई अरू बुकको के छ कसो छ थाहा छैन, सञ्जीव सरको बुक मात्रै अहिलेसम्म पढाएको छु। धेरै साथीहरूको रिक्वेस्ट पनि आयो, म लिङ्क सेयर गरिदिन्छु, अरूतिर क्लास जोइन गर भन्दा पनि म नमानेको। ठिक छ, सञ्जीव सरकै बुकले हुन्छ भने हुन्छ, हुँदैन भने बरु नपढ्ने, तर यही बुकले हुन्छ भन्ने म पूर्ण आत्मविश्वास थिएँ। भयो। धेरै कुरो छ त्यहाँ पढ्दाखेरि। त्यो मान्छे कुदिरहने मान्छे चाहिँ के गर्छ भने यताको बुकै कम्प्लिट गरिसकेको हुँदैन, अनि अर्कोतिर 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 लाग्छ, त्यो झन् छ्यासमिस हुन्छ, अनि दुई तिनवटाको एन्सरहरू पढिरहेको हुन्छ, एमसिक्यूमा कुन टिक लाउने भन्ने पनि थाहा हुँदैन। कमसेकम एउटा पढेको छ भने बिचको कि त्यसकै एन्सर आउँछ, नभए कमसेकम बिचको आउँछ, त्यही टिक लाउँछ, त्यही एन्सर मिलिरहेको हुन्छ है। मैले सञ्जीव सरको बुक मात्रै फलो गरेँ हो। र तपाईँहरू रिटर्न राम्रो बनाउनुहोस् है। एमसिक्यूमा तपाईँहरूलाई साथीहरूले अट्याइदिन्छन्। म पनि इन्टरभ्यू दिन जाँदाखेरि साथीहरूलाई एक दुईजना यही छ।
अनि जुन
म हिमालयनमा सायद 80 सालको अन्तिम अन्तिमतिर आएको थिएँ।
भने 80 साल आउँथ्यो भने 81 को चाहिँ सकिएको थियो भनेपछि जो करिब करिब चाहिँ 1.5 वर्षको ड्युरेसनमा नाम निकालेर बस्नु भएको छ। र त्यसपछि जुन त्यो भएर के भन्नुहुन्छ त्यति बेला तपाईँलाई कस्तो फिल भएको थियो? ठ्याक्क तपाईँको चाहिँ 2 नम्बरमा चाहिँ नाम देख्दाखेरि 1 नम्बर अस्ति रमेश भाइ, आज 2 नम्बर बागमतीबाट चाहिँ त्यो भएर ठ्याक्कै कस्तो फिल भएको थियो?
अब मनै छैन होइन, त्यो फिल कस्तो हुन्छ भन्ने कुरो त। अब म चाहिँ उताबाट इन्टरभ्यू दिएर ठ्याक्क घर पुगेको थिएँ, अनि इन्टरभ्यूमा मेरो बोल्नमा कन्फिडेन्ट थियो, म डर लाग्दैन थियो, किन डराउने हो र, उहाँ पनि मान्छे हो, म पनि मान्छे हो भन्ने मेरो परिचय एकदम राम्रो गएको थियो। मलाई धेरै प्रकारले केमा गर्नुभयो भनेदेखि तिमी काहीँ जब गर्छौ भन्नु, म गर्दिनँ, म लोकसेवै तयारी गरिरहेको छु निरन्तर 2 वर्षदेखि भने।
अनि सरले पनि धेरै कुरा ट्रिट गर्नुभएको थियो। सरले भन्नुभएको कुरो पनि धेरैलाई सोध्नु पनि भएको थियो, मलाई नै नपरे पनि बोर्डमा के लेखेको छ, झर्ने बित्तिकै के कुरा देख्यौ भन्ने कुरो सरले ट्रिट गरेको कुरा धेरैजनालाई सोध्नु भएको थियो। र मलाई चाहिँ केमा जागिर गर्छौ अथवा तिमीले काहीँ ट्रेनिङ लिएको छेउ बोल्न भनेर सोध्नुभयो। मैले त ट्रेनिङ लिएको होइन। अनि यस्तो यस्तो कुरा धेरै केरकार गर्नुभयो। अनि इन्टरभ्यू पनि लगभग ठिकै भएको थियो। अनि घरमा गएर अब बागमतीको त रिजल्ट आउन बाँकी थियो। अनि होइन अब कोसीको पनि फर्म खोलेको छ, त्यता पनि पढ्नुपर्छ, आफ्नै प्रदेश झन् किन छोड्नु भनेर फर्म चाहिँ भरेको थिइनँ, तर पढ्न भनेर म झोलाको चट्ट च्यान खोल्न मात्रै खोजिरहेको थिएँ, फोन आयो साथीको, अस्तिको एकजना साथीको फोन आयो। अनि 6 सेकेन्डसम्म त साउन्ड बुझिएन। अनि मलाई के लाग्यो भने म वैकल्पिकमा परेँ भन्ने एकदम डर लागेको थियो। अनि त्यसपछि ल सुदीपजी नाम आएछ भनेर भन्नुभयो। अनि मलाई पनि अझै त्यो नाम आएछ भन्दाखेरि न मलाई झुक्क्याएको हो कि जस्तो लागेर गड प्रमिस पनि भन्न लागेँ मैले, अँ हो भनेर 3 चोटिसम्म गड प्रमिस पनि भन्नुभयो। अनि त्यसपछि उहाँले नि के भन्नुभयो भने 2 नम्बरमा सिफारिस हुनुभएछ अनि रोसी खोला गाउँपालिकामा पर्नुभएछ भनेर भन्नुभयो। अनि रोसी गाउँपालिका मैले उहाँलाई सुनाएको थिएन, 1 नम्बरमा त्यही रोजेको थिएँ, त्यही परेछ भनेपछि मेरो नाम आयो भनेर। अनि फङ्सन नकाटिकन खुल्ला मैदान ड्रिम भनेर त यति उफ्रियो यति उफ्रियो, अनि त्यसलाई मैले कसरी शब्दमा व्यक्त गरौँ। त्यसपछि मम्मीहरूले चाहिँ के सोच्नु भएछ भने यसलाई के भयो ला केही लाग्यो। म माथि थिएँ, चट्ट माथि कुद्दै कुद्दै झरेर गएर बारीमा उफ्रिया हो। अनि त्यसपछि अनि मम्मीहरू पनि खुसी हुनुभयो। अनि मम्मीहरू पनि
त्यो नियुक्ति पत्र बुझ्दाखेरि कस्तो हुँदो रहेछ?
नियुक्ति पत्र बुझ्दाखेरि एकदम रमाइलो भएको थियो। फेरि हाम्रो चाहिँ यो के भएछ भने हिमालयमा पढेको अधिकांश मान्छे तिनीहरू, अनि सबैजना सोद्धाखेरि कहाँ पढेको भन्दा हिमालयन पढेको, अनि सबै सञ्जीव सर चन्द्र सर मात्रै भन्ने। अनि एकदम रमाइलो भएको थियो है। हिमालयनबाट चाहिँ नाम निकाल्नेको सङ्ख्या एकदम धेरै हुँदा त्यहाँ झन् रमाइलो। नियुक्ति पत्र दिँदाखेरि त त्यहाँ त रमाइलो त झन् त्यो छुट्टै माहौल बनाइहाल्यो नि
टिकटक बनाउनु भयो नि? ए बनाइहाल्यो। ल
रमेशले पनि हिजो टिकटक हालेको थियो, रमेशले पनि हालेको थियो।
हामी सँगै आएको थियौँ सबैजना हिमालयन पढेको भनेको त झन् अब त्यो साथी जस्तै भइहाल्यो।
सँगसँगै क्लासमा इक्जाम
सँगै
अनि यहाँको सुदीप भाइको त्यहाँ अस्ति मात्रै पोस्टिङ भएको त तिमीहरू त रुवाबासी होला त फेरि भाइ गयो भनेपछि अस्ति पनि माथि त हामी त्यो उसमा तपाईँको के अरे चौथोमा थियो नि है, अस्ति होइन माथि
दिएको होइन? माथि भएको होइन, रमेशकै हो, रमेशकै हो।
रमेशकै हो, सुदीप आएको थिएन, उसलाई पनि त्यो गरे जस्तो लागेको थियो।
होइन सर, म उता पढ्न आउँदा पछि। मैले।